अब हामी 6.3 को हेर्छौँ। अगाडि हामीले 6.1 र 6.2 को हेऱ्यौँ, अब भनेको 6.3 को हेर्छौँ। पहिला क्वेसन पढौँ अनि गिभन टिपौँ। के के भनेको छ? Nepal Hydro Company sales are expected to increase from rupees 2 million in 2022 to 4 million in 2023। यसो इन्क्रिज गर्छ अरे। भनेको सेल्स चाहिँ 2022मा 2 मिलियन थियो भने 2023मा गएर 4 मिलियनले इन्क्रिज गर्छ, 50% पनि इन्क्रिज गर्छ अरे। It assets total rupees 2 million at the end of 2022। त्यसको इन्डमा चाहिँ एसिस्ट भनेको चाहिँ टोटल एसिस्ट भनेको चाहिँ 2 मिलियन थियो अरे। The company is fully capacity, so it asset must be grow at the proportion of the projected sales। अब प्रोजेक्टेड सेल्स अनुसारै त्यो पनि कसरी बढ्छ, सेम सेल्स जसरी बढ्छ त्यसरी नै प्रोपोर्सन भएर ग्रो भएर जाने रहेछ। At the end of 2022 current liabilities 5 lakh दिएको छ, तर त्योभित्र के के 5 लाखभित्र के के पर्छ अरे भन्दाखेरि एकाउन्ट पेबल 2,50,000 पर्छ अरे, नोट पेबल 1 लाख पर्छ अरे र एक्रुअल्स 1,50,000 पर्छ अरे। अब मैले के भनेको स्पोन्टेनियस लाइबिलिटिज निकाल्नलाई युज हुन्छ। स्पोन्टेनियस लाइबिलिटिजभित्र के के मात्रै पर्छ भनेको थियो भन्दाखेरि एकाउन्ट पेबल्स र एक्रुअल्स मात्रै पर्छ, दुइटा लेख्ने। अनि आफ्टर ट्याक्स प्रफिट मार्जिन दिएको छ फोरकास्टेड 6% र फोरकास्टेड रिटेन्सन रेसियो भनेर 40% दिएको छ। अब हामीले एएफएन निकाल्नु पऱ्यो। अनि अर्को भनेको percentage of sales increase in the first financing externally त्यो निकाल्ने र मुनि भनेको चाहिँ यति डिभिडेन्ड कम्पनी, अब यो मुनि चाहिँ अहिले गर्दै जाँदाखेरि हेर्नुपर्छ, त्यो पढ्नुपर्छ। अब पहिला भनेको चाहिँ गिभन टिपौँ। पहिला भनेको चाहिँ के दिएको रहेछ भने sales in 2022 S0 भनेर दिएको छ। S0 भनेको कति दिएको छ भन्दाखेरि रुपिस 2 मिलियन। यसलाई हामीले चेन्ज गरौँ, कति 20 लाख, 1 10 thousand, thousand lakh, 10 lakh, 20 lakh। अब फेरि sales in 2023 S1 rupees 4 मिलियनले बढ्छ भनेपछि यो भनेको रुपिस 40 लाख। त्यसपछि हामीले चेन्ज इन सेल निकालिहाल्ने, सेल्स निकाल्ने, डेल्टा एस निकाल्ने, यो भनेको S1 minus S0। अब 2 माइनस के अरे 4 माइनस 2 गर्दाखेरि रुपिस 2 मिलियन आउँछ र यसलाई हामीले चेन्ज गर्दाखेरि कति आउँछ 20 लाख हुने रहेछ। त्यसपछि हामीले टोटल एसिस्ट दिएको छ, यसलाई हामीले ए स्टार भन्छौँ। यो भनेको हामीलाई दिएको छ, यो पनि 2 मिलियन दिएको छ, रुपिस 2 मिलियन। यसलाई चेन्ज गर्दाखेरि कति हुन्छ भन्दाखेरि 20 लाख। अब त्यसपछि हामीलाई स्पोन्टेनियस लायबिलिटिज, यो भनेको एल स्टार, यो भनेको चाहिँ एकाउन्ट पेबल प्लस एक्रुअल्स गर्ने। यो गर्दाखेरि कति हुन्छ भन्दाखेरि अब एकाउन्ट पेबल कति दिएको छ भन्दाखेरि क्वेसनले 2,50,000 प्लस 1,50,000 गर्दाखेरि हामीसँग आयो 3 लाख आयो। अब त्यसपछि के गर्ने भन्दाखेरि अर्को दिएको छ प्रफिट मार्जिन एम भन्ने कति दिएको छ 6% equals to 0.06 or भन्ने अर। अब अर्को भनेको रिटेन्सन रेसियो दिएको छ आरआर भनेको कति दिएको छ भन्दाखेरि 40% अर 0.40 दिएको छ। अब यसले के निकाल भनेको छ भन्दाखेरि युज एएफएन फर्मुला युज गर्ने। एएफएन फर्मुला युज गर्ने भनेपछि AFN equals to A star minus L star by S0 delta S minus M into RR into S1। अब यो भनेको कति छ भन्दाखेरि 20 लाख तिनवटा माइनस 4 लाख बाई 20 लाख, यता यस पनि 20 लाख माइनस एम भनेको 0.06 इन्टु यसको यहाँ नअटेर चाहिँ यहाँ लेखेको है, इन्टु 0.40 इन्टु S1 भनेको 20 लाख, S1 भनेको 40 लाख, 3 4 5 6। अब यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँछ भन्दाखेरि 20 लाख माइनस 40 लाख 4 लाख गर्दाखेरि 16 लाख माइनस यो भनेको चाहिँ 0.06 into 0 into 4 1 2 3 4 5 6 गर्दाखेरि आयो 96,000। अब यो माइनस गर्ने, माइनस 16 लाखमा घटाउँदाखेरि आयो 15,04,000। यसरी हामीले निकाल्न सक्यौँ। अब बीमा के सोध्यो यसको भन्दाखेरि percentage external financing requirement PEFR। PEFR निकाल्ने formula AFN 2023 minus change in sales, यसरी निकाल्ने। यो अर्को फर्मुला छ त, यसमा चाहिँ यसरी निकाल्ने, यो फर्मुला युज गर्ने। यहाँ चाहिँ यो भनेको हाम्रो आएको थियो 15,04,000 बाई भनेको 20 लाख आएको थियो होला। 20 लाख आएको थियो भनेपछि 15,04,000 डिभाइडेड बाई 20 लाख गर्दाखेरि आयो इन्टु 100% पनि गर्नुपर्छ, पर्सेन्टमा आउने इन्टु 100% गर्दाखेरि आयो, इन्टु 100 गर्दाखेरि आयो 2 3 1 5 0 4 1 2 3 1 2 3 4 5 6 इन्टु 100 गर्दाखेरि आयो 75.2%। यसरी निकाल्ने। अब सीले के भन्यो, if a company pay no dividend, कम्पनीले डिभिडेन्ड अलिकति पनि तिरेन अरे। If company pays no dividend, question अलिकति पढौँ। If the company pay no dividend, कम्पनीले यति पनि डिभिडेन्ड तिरेन भने what will be the additional fund needed for year 2023। अब 2023को एडिसनल फन्ड चाहिँ कति हुन्छ यदि डिभिडेन्डै तिरेन भने? अनि what percentage of the sales increase in year 2023 must be finance externally भनेको पिइएफआर पनि पर्सेन्ट निकाल्नु अरे। अनि why is AFN different from the one you found in the part एमा पत्ता लगाएको एएफएन र अहिले पत्ता लगाएको एएफएन किन फरक छ भनेर यो क्वेसनै सोध्यो। अब यदि कम्पनीले चाहिँ डिभिडेन्ड नै पे गरेन भने, डिभिडेन्ड नै जिरो छ भने उसको रिटेन्सन रेसियो चाहिँ कति हुने रहेछ भन्दाखेरि रिटेन्सन रेसियो चाहिँ कति हुन्छ भन्दाखेरि 1 हुन्छ। उसले तिर्दै तिरेन नि त, के अरे डिभिडेन्ड त छँदै छैन भने चाहिँ हाम्रो रिटेन्सन रेसियो त 1 हुने भयो। यदि के अरे यहाँनिर माथि क्वेसनमा कति दिएको थियो 40% उसको रिटेन्सन रेसियो थियो भने डिभिडेन्ड 60% थियो भने अहिले त डिभिडेन्डै छैन भने चाहिँ हामीले कति लेख्नु पऱ्यो भन्दाखेरि रिटेन्सन रेसियो 1 हुने रहेछ। अब त्यसपछि हामीले के निकाल्नु हुन्छ क्वेसनले भन्दाखेरि additional fund needed for 2023 भनेको एएफएन निकाल्ने र अर्को पनि सोधेको छ percentage external financing requirement for 2023 PEFR what सोधेको छ। अब हामी AFN 2023 निकाल्छौँ। यसको फर्मुला के भन्दाखेरि A star minus L star by S0 by delta S minus M into RR into S1 equals to यो भनेको हामीलाई दिएको थियो 20 लाख दिएको थियो अगाडि, यो भनेको 4 लाख दिएको थियो माइनस 20 लाख, यो भनेको नि 20 लाख थियो, यो भनेको 0.06 थियो। रिटेन्सन रेसियो चाहिँ अहिले चेन्ज भएको छ। रिटेन्सन रेसियो कति छ? 1 छ। 1 इन्टु यो भनेको एसएन भनेको पनि कति थियो? 4 लाख थियो। अब गर्दाखेरि हाम्रो अघि क्यालकुलेट गर्दाखेरि आएको थियो 16 लाख आएको थियो। अब यसमा चाहिँ कति आउने रहेछ भन्दाखेरि 0.06 इन्टु गर्दाखेरि आयो 1 2 3 माइनस 16 लाख गर्दाखेरि आयो 13,60,000, 13,60,000 आयो। अब यसमै अर्को पनि के निकाल भनेको छ, PEFR 2023, यो भनेको AFN 2023 minus change in sales delta S, यो भनेको कति थियो, कति निकालेको भन्दाखेरि अघि हामीले 13,60,000 बाई गर्दाखेरि आयो हाम्रो आयो 68%। अब why if AFN is different from the one you are found in part A, किन डिफ्रेन्ट आयो भन्दाखेरि therefore AFN is different from the one you founded in part A. AFN is different from one you founded in part A because of increase. यसलाई के लेखौँ भन्दाखेरि पहिला एकछिन अगाडि हेरौँ के छ भन्दाखेरि अगाडिको भन्दा अहिले बढेको छ घटेको छ भन्दाखेरि अगाडिको 15,04,000 थियो भने अहिले कति आएको छ भन्दाखेरि 13,60,000 भन्दाखेरि AFN is different from the one you found in part A which is decline in part C, part सीमा डिक्लाइन भएको छ because of increase in fund through AFN is different from one you found in a part A which is decline in part C because of increase in fund through the retained earning. किन त पार्ट ए भन्दा पार्ट बीमा चाहिँ पार्ट एमा पार्ट सी के अरे पार्ट एमा फाउन्ड गरेको चाहिँ पार्ट सीमा डिक्लाइन भयो किन भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो अघि हामीले के पढेको थियो क्वेसनमा के थियो भन्दाखेरि डिभिडेन्ड थिएन, त्यहाँ डिभिडेन्ड छैन, रिटेन रेसियो 1 हुन्छ भनेर। त्यो चाहिँ भनेको केमा चेन्ज भयो भन्दाखेरि हामीसँग आएर हाम्रो केमा यो भनेको त हाम्रो यो भनेको के हो, के थियो भन्दाखेरि यसलाई त हामीले रिटेन यो भनेको त हाम्रो रिटेन अर्निङ थियो, एडिसनल रिटेन अर्निङ केमा चेन्ज भयो भन्दाखेरि आएर चेन्ज चाहिँ केमा भयो, इन्क्रिज चाहिँ केमा भयो, रिटेन्सन अर्निङ। यो आरआर भने रिटेन्सन रेसियो भने चाहिँ हाम्रो अगाडि 0.4 के अरे 40% थियो भने अहिले आएर चाहिँ कति पर्सेन्ट भएको छ, 100%। त्यहाँ आएर चेन्ज भएको कारणले चाहिँ थर्डमा आएर डिक्लाइन भयो भनेर यसरी हामीले रिजन लेख्न सकिन्छ। अब हामी एउटा सेटबाट क्वेसन हेर्छौँ। सेटबाट हामी प्रोफर्मा मेथड र इक्वेसनवाला भएको यो दुइटै क्वेसन भएको एक्जाममा सोधेको छ, त्यो क्वेसन हेर्छौँ। अब 2081 क्वेसन नम्बर 15मा सोधेको रहेछ। के के सोध्यो, पहिला क्वेसन पढौँ अनि लेख्ने। Koshi company's balance sheet is given below. Cash balance sheet in of December 31, 2024 दिएको छ। क्यास एकाउन्ट क्यास दियो, एकाउन्ट रिसिभेबल दियो, टर्न इन्भेन्टरी दियो, टोटल करेन्ट एसेट्स दियो, नेक्स्ट फ्युचर दियो, टोटल एसेट्स दियो, एकाउन्ट पेबल दियो, एक्रुअल्स दियो, टोटल करेन्ट लाइबिलिटिज दियो, करेन्ट स्टक दियो। अनि हाम्रो के भन्यो? Sales are expected to increase from the 20 lakh in 2024 to 3 lakh 30 lakh in 2025. अब अर्को 25मा चाहिँ 3 लाख बढाउँछ भनेर दियो। अनि after tax forecasting profit margin भनेर 10% दियो, pay out dividend pay out ratio 80% दियो। अब क्वेसनले के भन्यो भन्दाखेरि, what is the firm additional fund needed for the year if a company is running full capacity? Use AFN equation लगाएर गर्नुपर्ने। र अर्को prepare Koshi company proforma method sheet balance sheet, proforma balance sheet as of December 10. अब यसलाई हामी यसलाई गिभन टिप्छौँ, गिभन टिपेर लेख्छौँ। गिभन, अब गिभन पहिला टिपौँ। अब sales in 2024 S0 टिप्ने। S0 भनेको हामीलाई 20 लाख दिएको छ। त्यसपछि sales in 2025 S1 भन्ने हामीलाई दिएको छ, 30 लाख दिएको छ। त्यसपछि हामीले के निकाल्नुपर्छ? Change in sales delta S निकाल्ने। S1 minus S0 भनेको 30 लाखमा 20 लाख घटाउँदाखेरि आयो हामीसँग 10 लाख रह्यो। त्यसपछि अर्को के दिएको छ भन्दाखेरि टोटल एसेट्स टिप्ने भनेको ए स्टार दिएको छ। ए स्टार भनेको पनि 10 लाखै रहेछ। त्यसपछि हामीले स्पोन्टेनियस लायबिलिटिज भनेको एल स्टार, यो भनेको के हो? यो दुईवटा मात्रै पर्छ भने चाहिँ account payable plus accruals. Account payable भनेको कति छ भन्दाखेरि 50,000 प्लस 1,50,000 गर्दाखेरि आयो 2 लाख आयो। त्यसपछि हामीले के टिप्ने भन्दाखेरि प्रफिट मार्जिन एम भनेको कति दिएको छ भन्दा 10%, यो भनेको 0.10। त्यसपछि हामीले डिभिडेन्ड पे आउट रेसियो दिएको छ डिपिआर। डिपिआर भनेको कति दिएको छ भन्दाखेरि हामीलाई 80% छ। अब हामीले यसबाट के निकाल्नु पऱ्यो? रिटेन्सन रेसियो निकाल्ने, आरआर निकाल्ने। आरआर निकाल्दाखेरि 1 माइनस डिपिआर गर्ने, 1 माइनस 0.80 गर्दाखेरि कति आयो? 0.20 आउने रहेछ अथवा 20% आउने रहेछ। नाउ यसले के भनेको थियो भन्दाखेरि what is the firm additional funded. अब AFN in 2025 निकाल्ने इक्वेसन युज गरेर by using AFN equation use गरेर। अब एएफएनको फर्मुला के भन्दाखेरि A star minus L star by S0 by delta S minus M into RR into S1। अब यसको भ्यालु युज गर्ने यहाँ। अब के के दिएको छ भन्दाखेरि एएफएन निकाल्दैछौँ हामी। ए स्टार भनेको कति दिएको, कति हामीले दिएको थियो भन्दाखेरि 10 लाख दिएको थियो, माइनस अर्को हामीले निकालेको थियौँ 2 लाख बाई अनि S0 भनेको नि 2 लाख, अनि अर्को चेन्ज इन सेल्स भनेको 10 लाख माइनस एम भनेको 0.10 into RR भनेको 0.20 into 0.20 into अनि अर्को भनेको S1 भनेको कति निकालेको थियो भन्दाखेरि हामीले S1 भनेको दिएको थियो क्वेसनले 330 लाख हुन्छ। अब यसलाई क्यालकुलेट गरेर निकालौँ कति आउँछ भन्दाखेरि 1 2 3 4 5 6 minus 2 1 2 3 4 5 divide 1 2 3 4 6 into 1 6 गर्दाखेरि आयो 4 लाख minus 10 into 0.20 into 1 2 3 4 5 6 गर्दाखेरि आयो भनेपछि हाम्रो कति आउने रहेछ भन्दाखेरि 3,40,000। अब यही क्वेसन यही अब यसरी नै एएफएन निकाल्ने, तर कुन मेथडबाट निकाल्ने भन्दाखेरि प्रोफर्मा युज गरेर। अब prepare Koshi company proforma balance sheet as of December 31, 2025, 2025 को निकाल्ने। अब बनाउने त्यही कुरा नै यहाँ भएको जे कुरा छ त्यही कुरा नै लेख्ने हो। अब जे दिएको छ यता भनेको एसेट्स लेख्ने, amount, liabilities and equity amount लेख्ने। अब यहाँ जे जे छ त्यही लेख्ने, क्यास एमाउन्ट चाहिँ नलेख्ने, एकाउन्ट रिसिएबल, त्यसपछि इन्भेन्ट्री, टोटल करेन्ट एसेट्स, त्यसपछि नेट फिक्स्ड एसेट्स लेख्ने, त्यसपछि यहाँ भनेको एकाउन्ट पेबल लेख्ने, त्यसपछि भनेको एकुरल्स लेख्ने, त्यसपछि भनेको टोटल करेन्ट ल्याबिलिटी लेख्ने, अनि त्यसपछि कमन स्टक लेख्ने, त्यसपछि रिटेन अर्निङ लेख्ने। हो यो कुरा लेख्ने। अब योभन्दा निकाल्नुभन्दा पहिला हामीलाई ग्रोथ रेट दिएको छ कि छैन, कसै कतिले बढ्छ भनेर दिएको छ कि छैन? छैन। हामीलाई डाइरेक्ट एमाउन्ट दिएको छ, 20 लाखबाट अर्को वर्ष 30 लाख हुन्छ भने चाहिँ हामीले दुइटालाई डिभाइड गरेपछि हाम्रो ग्रोथ रेट निकाल्न सक्यो। पहिला वर्किङ नोटमा ग्रोथ रेट निकालौँ भनेको ग्रोथ रेट अथवा एक्सपेक्टेड रेट, ग्रोथ रेट अथवा इन्क्रिजिङ रेट भन्न पनि सकिन्छ। यसलाई इन्क्रिजिङ रेट पनि भन्न सकिन्छ। यो भनेको चाहिँ कसरी निकाल्ने भन्दाखेरि S0मा मुनिकोले डिभाइड गर्ने, 3 4 5 गर्दाखेरि आयो। भनेको कसरी निकाल्ने भन्दाखेरि यसको फर्मुला लेखौँ। यहाँ त नट नै रहेछ त हौ, यसलाई पछाडि लेखौँ ल, यो वर्किङ नोटलाई अटेन। वर्किङ नोट पहिला ग्रोथ रेट निकाल्ने, वर्किङ नोट ग्रोथ रेट अथवा इन्क्रिजिङ रेट। इन्क्रिजिङ रेट कसरी निस्किन्छ भन्दाखेरि S1 minus S0 by S0 गर्दा आउँछ। S1 भनेको कति हाम्रो 30 लाख माइनस 20 लाख बाई 20 लाख गर्दाखेरि कति आयो भन्दाखेरि आयो 0.5 or 50% आउने रहेछ।
यसले बढेको रहेछ। भने चाहिँ अब हामीले कति, अब हामीले इन्क्रिजिङ रेट भन्ने पनि थाहा पायो। अब कसरी बढाउने भन्दाखेरि क्यास कति दिएको छ अगाडि? 1 लाखमा 1.5ले बढाउने, एकाउन्ट पेबलमा पनि 2 लाखमा 1.15ले बढाउने, यसमा पनि 1 लाखमा 1.5ले बढाउने र यसमा पनि 6 लाखलाई 1.5ले बढाउने। अब यसमा भनेको यो डाइरेक्टली रिलेट हुन्छ, यसलाई पनि कतिले बढाउने, यसको एमाउन्टलाई पनि 50,000 इन्टु 1.5 बढाउने, 1,50,000 इन्टु 1.5 यसरी बढाउने। अब हामी बढाउनु त कति हुँदो रहेछ, 1 लाख इन्टु 1.5 गर्दाखेरि आयो 1,50,000, भनेपछि 3 लाख, यो पनि 1,50,000 आउने भयो, 3 प्लस 1,50,000 प्लस 1,50,000 गर्दाखेरि आयो 6 लाख। भनेपछि 6 लाख पनि अब 1.5ले बढाउने, बढाउँदाखेरि आयो 9 लाख आयो। अब त्यसपछि यहाँ पनि बढाउने, 50,000लाई 1.5ले बढाउँदाखेरि आयो 75,000, 1,50,000लाई 1.5ले बढाउने आयो 2,25,000। जोड्दाखेरि 75 प्लस 2,25,000 जोड्दाखेरि आयो 3 लाख। यो जस्ता त्यस्तै सार्ने, कमन स्टकमा केही चेन्ज हुँदैन। यो भनेको यहाँ जति दिएको छ त्यति नै हुन्छ, 5 लाख दिएको छ भनेको 5 लाखै हुन्छ। त्यसपछि अब रिटेन अर्निङ 3 लाख। अब यसमा हामीले एडिसनल रिटेन अर्निङ पनि निकाल्नु पर्यो। अब एडिसनल रिटेन अर्निङ कसरी निकाल्ने, यहाँ जाने वर्किङ नोटमै एडिसन रिटेन अर्निङ निकाल्ने फर्मुला के भन्दाखेरि M into RR into S1। M भनेको 0.10 इन्टु यो भनेको 0.20 इन्टु S1 भनेको जस्तै अघि हामीले निकालेको थियो, यहाँ पनि निकालिसकेको थियो रिटर्न, अनि यहाँ निकालेको कति आएको छ भन्दाखेरि 60,000, 1.0। यो यहीँनिर निकालिसकेको थियो हामीले यही फर्मुलामा M into RR into S1 गरेर हामीले यही कुरा चाहिँ चढाउने भने कति आयो 60,000। जी यो कति आएको थियो भन्दाखेरि 60,000। अब यहाँ के लेख्नु पऱ्यो भन्दाखेरि प्लस 60,000 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 3,60,000। अब पहिला हामी टोटल निकालौँ, पछि टोटल एसेट्स कति आयो भन्दाखेरि 6 लाख प्लस 9 लाख गर्दाखेरि आयो 15 लाख 5। अब टोटल लायबिलिटिज एन्ड इक्विटी यो निकाल्दा कति आयो भन्दाखेरि यो पनि यो पहिला यो यहाँ जति आयो यो पनि त्यति नै आउँछ। अब यहाँ कति पुग्दैन हेरौँ, अब यहाँ जति पुग्दैन त्यो नपुगेको के हो, एएफएन एडिसनल फन्ड निडेड हो। जति पुग्दैन त्यो चाहिँ के हो, एडिसनल फन्ड निडेड हो। 5 लाख प्लस 3,60,000 भन्दाखेरि 8 लाख यति माइनस लाख 15 15 गर्दाखेरि आयो कति पुगेन भन्दाखेरि जोडौँ यो 3 लाख 5 लाख 3,60,000 जोड्दाखेरि 3 लाख प्लस 5 लाख गर्दा 8 लाख भयो, अनि 3,60,000 गर्दाखेरि जम्मा जम्मी भयो 11,60,000। हाम्रो अझै कति पुगेन 11,60,000 15 लाख पुऱ्याउन भन्दाखेरि हाम्रो 3,40,000 पुगेन। यसरी हामीले प्रोफर्मा मेथड युज गरेर पनि हामीले यसरी क्यालकुलेट गर्न सक्छौँ। प्रोफर्मा मेथडबाट चाहिँ यसरी हामीले क्यालकुलेट गर्न सकिन्छ। प्रोफर्मा मेथडबाट चाहिँ हामीले यसरी निकाल्न सकियो। के गर्नु पर्यो सुरुमा, यहाँ यदि ग्रोथ रेट दिएको छ भने पहिला ग्रोथ रेट निकाल्ने। ग्रोथ रेट कसरी निकाल्ने भन्दाखेरि S1 minus S0 into by S0 गर्ने, यो डिभाइड गर्ने, यति आउँछ अथवा पर्सेन्टमा यति आउँछ। अनि हामीलाई एडिसन रिटर्न अन पनि चाहिन्छ यहाँनिर। एडिसन रिटर्न अन यसरी निकाल्ने, M into RR into S भने अगाडिको फर्मुलामै छ यो। यो निकालेपछि हामीलाई त्यहाँ दिएको एमाउन्ट यसमा 1.5ले इन्क्रिज गराउँदै जाने, इन्क्रिज गराउँदै जाने, इन्क्रिज गराउँदै, तर यहाँ चाहिँ भनेको एकाउन्ट लायबिलिटी साइडमा चाहिँ एकाउन्ट पेबल र एक्रुअल्समा मात्रै 1.5 1.5ले इन्क्रिज हुन्छ, यतिमा हुँदैन। अनि यहाँ रिटेन अनमा चाहिँ अगाडिको छ 3 लाख, 3 लाखमा हामीले एडिसन निकाल्नुपर्छ। एडिसन निकालेर आयो 60,000, त्यो 60,000लाई हामीले एड गर्ने, अनि यो तिनटैलाई एड गर्ने, कति पुग्दैन त्यो हाम्रो के हो, एएफएन हो। अब यहाँ हेर्ने त एएफएन 3,40,000 आयो, यहाँ पनि 3,40,000 आयो, अगाडि पनि। भनेपछि हाम्रो यसरी पनि यसरी गर्ने हो। यो यति ब्यालेन्स सिटबाट गर भन्यो भने यसरी गर्ने। हामी ग्रोथ रेट देख्छौँ भने पहिला ग्रोथ रेट चाहिँ निकाल्नुपर्छ। ग्रोथ निकाल्ने भनेको S1 minus S0 by S0 गरेपछि हामीले ग्रोथ रेट निकाल्न सकिन्छ। यसरी गर्न सकिने भयो। 2018मा पनि सोधेको रहेछ, यो त अगाडिको जस्तै छ कि क्या हेर्दाखेरि त्यस्तै त्यस्तै छ त। Janakpur Textile Company balance sheet is given below. Balance sheet as of December 31, 2003. Balance sheet को आइटम दिएको छ, यहाँ पनि आइटम दिएको छ। अब sales are expected to increase 10 1 crore र 1 करोड 50 हजार, 2023मा 1 करोड बनाउँछ अरे र 2024मा 1 करोड 50 लाख बनाउँछ अरे। Firm expected profit margin forecasted 10% अरे। डिभिडेन्ड पे आउट रेसियो भनेको चाहिँ 70% छ अरे। अघिको जस्तै भनेको रहेछ। युज इक्वेसन एएफएन इक्वेसन बनाएर फेरि त्यही निकाल्ने र अर्को प्रोफर्मा ब्यालेन्स सिट बनाएर पनि एएफएन निकाल्ने भनेको रहेछ। यो पनि त्यस्तै त्यस्तै अगाडि गरे जस्तै सेम सेम छ। अब पहिला गिभन टिप्ने, 2080मा पहिला गिभन टिपौँ। के के दिएको छ भन्दाखेरि sales in 2023 rupees 1 crore भनेको S0 भन्छ, लेख्न बिर्सेछ। Sales in 2024 S1 भन्छ 1 करोड 50 लाख। त्यसपछि 10 करोड एक भइहाल्यो। अब नि change in sales delta S, अब S1 minus S0 गर्ने, माइनस गर्दाखेरि आयो, निकाल्दाखेरि कति आयो भन्दाखेरि 50 लाख आयो। त्यसपछि हामीले के दिएको छ भन्दाखेरि अर्को टोटल एसिस भनेको चाहिँ फुल्ली क्यापेसिटी नै भनेको छ भने चाहिँ यो पनि ए स्टार भनेको रुपिस 30 लाख। त्यसपछि हामीलाई स्पोन्टेनियस लायबिलिटिज दिएको छ। यो भनेको चाहिँ एल स्टार, यो भनेको कसरी निस्किन्छ अरे भन्दाखेरि एकाउन्ट पेबल र एक्रुअल्सलाई एड गर्ने। एकाउन्ट पेबल भनेको कति छ भन्दाखेरि 2 लाखमा 1 लाख जोड्दाखेरि आयो 3 लाख आयो।
त्यसपछि अर्को हामीलाई प्रफिट मार्जिन एम भनेको 10% or 0.10। त्यसपछि हामीलाई डिभिडेन्ड पे आउट रेसियो दिएको छ डिपिआर। डिपिआर कति दिएको छ भन्दाखेरि क्वेसनले 70% दिएको रहेछ, 70% अर यति दिएको रहेछ। त्यसपछि हामीले रिटेन्सन रेसियो निकाल्ने। रिटेन्सन रेसियो निकाल्ने भनेको आरआर भनेको 1 माइनस डिपिआर निकाल्ने। 1 माइनस डिपिआर भनेको 0.70 equals to 0.30 or 30% आउँछ। अब ए नम्बरले के भनेको थियो, अगाडि गएर चाहिँ गर्ने हो। AFN use AFN equation use गरेर एएफएन 2024 निकाल्ने। अब एएफएन निकाल्ने फर्मुला के भन्दाखेरि A star minus L star by S0 change in sales minus M into RR into S1 भनेको। अब ए भनेको कति दिएको थियो भन्दाखेरि हामीहरूलाई माइनस बाई S0 भनेको चेन्ज इन सेल्स भनेको माइनस एम भनेको 0.10 into 0.30 into S1 भनेको। अब पहिला क्यालकुलेट गरौँ कति आउँछ यताको, माइनस 5 डिभाइडेड बाई इन्टु गर्दाखेरि आयो minus 0.10 into 0.30 into 2 3 4 5 6 गर्दाखेरि यता आयो 4,50,000। अब 13,50,000, 13,50,000मा 4,50,000 घटाउँदाखेरि आयो हाम्रो ठाउँमा कति आयो भन्दाखेरि 9 लाख आयो। यसरी हामीले निकाल्न सकियो। अब यसकै अब के भनेको छ अर्को भनेको प्रोफर्मा युज गरेर निकाल्नु पर्यो। बीमा भनेको चाहिँ proforma prepare Janakpur Textile Company proforma balance sheet as of December 31, 2024। अब यो निकाल्न पहिला हामीलाई टेबल बनाउने। अरू कहीँ केही ध्यान नदिकन के टिप्ने भन्दाखेरि यहाँ दिएको सबै कुराहरू टिप्ने। एसिस्ट साइडमा टिप्ने, एमाउन्ट भइहाल्यो, यहाँ पनि ल्याबिलिटिज एन्ड इक्विटी भन्ने छ टिप्ने, अनि एमाउन्ट टिप्ने। अब यता सबै टिप्ने, क्यास छ क्यास टिप्ने, एकाउन्ट रिसिएबल एन्ड फेरि टिप्ने। त्यसपछि आउँछ टोटल करेन्ट एसिस, त्यसपछि हामीले के टिप्नु, नेट फिक्स्ड एसिस, यहाँ पनि टिप्ने। अब एकाउन्ट पेबल एकुरल्स नोट्स पेबल यहाँ टिप्ने, टोटल करेन्ट लायबिलिटिज आउँछ, त्यसपछि कमन स्टक आउने भयो, त्यसपछि रिटेन अर्निङ। अब पहिला हामीलाई त यहाँनिर केही भनेको छ, यहाँ ग्रोथ रेट अथवा इन्क्रिज रेट एक्सपेक्टेड रेट भनेर कहीँ भनेको छ छैन। इन्क्रिज एमाउन्टमा देख्छ भने चाहिँ पहिला इन्क्रिज रेट निकाल्नु पऱ्यो। वर्किङमा गएर इन्क्रिज रेट निकाल्ने। इन्क्रिज निकाल्ने भनेको S1 minus S0 by S0 गर्ने। S1 भनेको छ माइनस बाई गर्दाखेरि कति आउँछ भन्दाखेरि आयो 0.5 or 50% आउने रहेछ। भने चाहिँ हामीले अब यहाँको एमाउन्ट राख्ने र 1.0.5मा यसमा 1 जोडेर अब 1.5ले इन्क्रिज गर्दै जाने, इन्टु 1.5ले इन्क्रिज गर्ने, इन्टु 1.5ले इन्क्रिज गर्ने, 4,50,000लाई पनि 1.5ले इन्क्रिज गर्ने। त्यसै गरी यहाँ टोटल भइहाल्यो। अब यसलाई पनि 20 लाखलाई पनि 1.5ले इन्क्रिज गर्ने, एकाउन्टेबल 1.5ले इन्क्रिज गर्ने, एकुरल 1.5ले। अब यो नोट पेबल देख्छ, नोट पेबलमा वर्किङ नोटमा केही भनेको चाहिँ छैन, केही भनेको छैन भने हामीले नोट पेबल जति दिएको छ त्यति नै राखिदिने। अब कमन स्टक कति छ जति दिएको छ त्यति नै राख्ने। अब हामीलाई त रिटेन अर्निङ त यो मात्रै हुँदैन, हामीले एडिसनल रिटेन अर्निङ पनि राख्नुपर्छ भने चाहिँ यो चाहिँ अब यसमा एडिसनल रिटेन्सन अर्निङ जोडेर हामीले यहाँ राख्नुपर्छ। अब पहिला यो क्यालकुलेट, पहिला रिटेन्सन अर्निङ पनि निकालौँ। कहाँ निकाल्ने भन्दाखेरि यहाँ निकालिदिएँ मैले रिटेन्सन एडिसनल रिटेन्ड अर्निङ निकाल्ने। यो भनेको के भन्दाखेरि M into RR into S1 भनेको अगाडि नै हामीले निकालिसकेको छ। M into RR into SR गरेर यहाँ हामीले निकालेको छ। M into RR into SR गरेर हामीले कति निकालेको थियो? 4,50,000 अलरेडी निकालिसकेको छ। कहाँबाट आयो भन्दाखेरि यो चाहिँ हामीले अगाडि नै निकालेको छ 4,50,000। यो निकाल्नु पनि पर्दैन, अगाडि निकालेको छ, डाइरेक्ट हाल्दा पनि हुन्छ। भनेपछि कति आएको रहेछ? 4,50,000। अब यो 2 लाखमा 1.5ले बढ्दा कति हुन्छ भन्दाखेरि 2 लाखमा 1.5ले बढ्यो 3 लाख आयो। 3,50,000मा पनि 50,000मा पनि 1.5ले बढ्यो गर्दाखेरि 52 5,25,000 आयो। 45 4 लाखमा पनि यतिले बढ्दाखेरि आयो 6,75,000 आयो र 1.5ले बढ्दाखेरि आयो यति आयो। अब यहाँ पनि हेरौँ, 1 2 3 4 5 यसलाई पनि कतिले बढ्यो भन्दाखेरि 1.5ले नै बढ्यो भन्दाखेरि 3 1 2 3 4 5। अब यो पनि इन्टु यो पनि कतिले बढ्यो? 1.5ले नै बढ्यो भन्दाखेरि 1,50,000 आयो। अब यो टोटल गरौँ कति आउँछ? 3 लाख प्लस 5,25,000 प्लस 1,75,000 गर्दाखेरि आयो 15 लाख। 15 लाख प्लस यति गर्दाखेरि आयो टोटल कति आउँछ भन्दाखेरि यसको टोटल एसिस्ट भन्दा कति आयो भन्दाखेरि 45,000 आयो, के अरे 45 लाख आयो। त्यसपछि यहाँ पनि अब यो तिनटै जोडौँ, 3 लाख प्लस 50,000 प्लस 3 लाख गर्दाखेरि आयो 7,50,000, 5 प्लस लाख 50,000 गर्दाखेरि आयो 13,50,000 प्लस भन्दाखेरि आयो। अब यहाँ हाम्रो टोटल ल्याबिलिटिज र इक्विटी, ल्याबिलिटिज र इक्विटी भनेको नि कति नै आउनु पऱ्यो? 45 लाख आउनु पऱ्यो। जति पुग्छ नि त्यो भनेको एएफएन हो भनेको। अब यो तिनटै जोड्दाखेरि आयो 36,000 आयो, त्यसमा 45 क्या 36 लाख आयो, त्यसमा 45 लाख घटाउँदाखेरि आयो हामीसँग 9 लाख आयो। यसरी हामीले निकाल्न सकिन्छ। यो चाहिँ हामीले निकाल्नु पनि पर्दैन। एडिसनल रिटेन अर्निङ भनेको हामीले अगाडि नै गरेर निकालिसकेको छ। यहाँनिर रिटेन्सन के अरे एडिसनल रिटेन अर्निङ भनेर यो हामीले निकालेको छ, 45,000 भनेर हामीले अलरेडी निकालेको छ। यो कुरा हो। यसरी हामीले गर्न सकिन्छ। यसरी हामीले गर्न सक्यौँ भनेको सेम नै रहेछ क्वेसन। यहाँ चेन्जिङ हामीलाई इन्क्रिजिङ रेट दिएको छ नि, त्यसरी हामीले निकाल्नुपर्छ यसरी। अनि अर्को भनेको रिटेन अर्नमा त्यो जोड्नुपर्छ, एडिसनल रिटेन अर्न कति थप्ने भनेर त्यो जोड्ने हो। यदि क्वेसनले चाहिँ कहिलेकाहीँ के भन्छ भन्दाखेरि यो भनेको एडिसनल फन्ड भनेको चाहिँ कहिलेकाहीँ नोट पेबलबाट लिन्छ भन्यो भने हामीले यो देखाउँ भने यो 9 लाखलाई हामीले यहाँ लगेर जोडेर देखाउनुपर्छ। यदि क्वेसनले चाहिँ मुनि एडिसनलमा इन्फर्मेसन दिएको छ भने, यदि दिएको केही भनेको छैन भने राख्ने, एडिसनलमा केही भन्यो भने यसमा पनि बढाउनु पऱ्यो। यदि केही भनेको छैन दुइटामा मात्रै, यो दुइटामा मात्रै के हुन्छ, केले बढ्छ भन्दाखेरि सेल्सको ग्रोथ रेट अनुसार चाहिँ एकाउन्ट पेबल र एक्रुअल चाहिँ ल्याबिलिटिजको साइडमा चाहिँ त्यसरी नै इन्क्रिज भएर जान्छ, बढ्छ भन्छ। यो चाहिँ कुरा हो, यति नै हो।